बालेन शाह त उल्टो अर्को महेन्द्र बने क्या। अब जस्तो कि रेड कार्पेट बिछाइदिइरहेको ठाउँमा पनि रेड कार्पेटमा नहिँडिदिने, सामान्य नागरिक जस्तो गरिदिने, त्यो व्यवहारले त नेपाली जनताको मन धेरै जित्यो होइन र? तपाईँ पनि खुसी हुनुहुन्छ होला।
एकदम प्रष्ट। यो बालेन शाहले अनावश्यक खर्च नगरौँ, म सर्वसाधारण हो, यो पदमा रहनुजेल मात्रै प्रधानमन्त्री हो, त्यसपछि म सर्वसाधारण हो भन्ने कुरा प्रष्ट रूपमा देखाउनु भयो।
अहिले सामाजिक सञ्जाल बालेनमय भएको छ। बालेन चौतर्फी रूपमा तारिफ योग्य बनेका छन्। एकातर्फ पूर्व पश्चिम राजमार्ग नै अब महेन्द्र राजमार्गमा परिणत गर्ने भनिसकेपछि राजावादी लगायत राजा चाहनेहरूले पनि अहिले बालेनको जय जयकार गरेका छन्। बालेनको नयाँ वर्ष सुरुवात हुनेसँगै बालेनले एकाएक एक्सनमा उत्रिएका छन्। अब त नेपालका लागि जति पनि मल बिउ बिजनहरू चाहिन्छ नेपालमै उत्पादन गर्नुपर्छ भनेर पनि लागि परेका छन् भने अब त नयाँ वर्षसँगै बिल के अरे लाइसेन्सहरू घर घरमा पुर्याउने कार्य पनि सुरु भएका छन्। एकातर्फ रवि लामिछानेले स्टाटसमा विगतमा खडिएर बसेका खिलहरू हामी यो वर्षमा उक्काउनेछौँ, हामी निकाल्नेछौँ, दुखाइ हुन सक्छ, सहन सक्ने क्षमता राख्नुहोस् अथवा सहन सक्ने क्षमता प्रदान गरून् भन्दै भगवानप्रति आस्था देखाएका छन्। एकातर्फ बालेन शाहले पनि त्यही खालको स्टाटस लेखेका छन्। अब त देश नै बालेनमय बनेको छ। एकातर्फ भन्ने हो भने त बालेनका गतिविधिले जतासुकै चौतर्फी रूपमा सलामयोग्य काम मात्रै भन्दै तारिफ गरिरहेका छन्। यिनै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग जैनेवाका संयोजक विजय खड्कीजी हुनुहुन्छ, राष्ट्रवादी योद्धा। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ।
धन्यवाद, नमस्कार। आरामै।
अब बालेन शाहको अहिलेको एकाएक एक्सनमा उत्रेर गरेका गतिविधिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ? सबैले चारै कोणबाट अहिले बालेन शाहलाई तारिफ गरिरहेका छन्, वाहवाह गरिरहेका छन्, जय जयकार गरिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
हामीले उहाँलाई अब पूर्ण रूपमा 2.75 करोड नेपाली जनताले साथ दिनुपर्छ र नेपालमा उहाँले दिएका एजेन्डाहरूलाई कार्यान्वयन गर्नको लागि नेपाली जनता चनाखो हुनुपर्छ। यदि बालेनले दिएको एजेन्डा पास गर्नको लागि नेपाली जनताले साथ दिएन भने नेपाल रहन्छ कि रहँदैन, त्यो कुरा चाहिँ नेपालीले बुझ्नु अति आवश्यक भएको छ। अहिले बालेनले लेखेका, रविले लेखेका, अहिले भएका सरकारमा भएका मन्त्रीहरूले गर्ने गतिविधि र विगतका गतिविधि हेर्नुहोस्। हामी नेपाली जनताले यो अवस्था नल्याउनुको लागि हरेक कोणबाट सचेत बनाउन खोजे, सकेन। अन्तिममा पशुपतिनाथले 76 जनाको जुन ज्यान लिने अवस्थासम्म दलले बनाइयो, पशुपतिनाथको शक्तिले जम्मा 78 जनाको मात्रै ज्यान गयो, धेरै ठुलो क्षति भएन। तर क्षति कसले गराइयो भनेदेखि अझै पनि नेपाली जनतालाई भ्रममा पार्नको लागि पुराना दलहरूले सिंहदरबारदेखि लिएर विविध ठाउँमा जलाउने नीतिहरू ल्याएको जस्तो पनि देखिन्छ। हो, बालेनजीको कुराहरू केही जोडेका छन्, उहाँले लेख्नु भयो रे, त्यो लेखेको कुराहरूमा नेपाली जनता त्यसरी उठिन्छ भन्दा अहिलेको पुराना सरकारहरूलाई भन्न चाहन्छु, तपाईँहरू सच्चिनुहोस्, नेपाल नेपाल बनाऊ, नेपालीलाई नेपाली बनाउनुको लागि तपाईँहरूले विगतमा गरेका गल्तीलाई स्वीकार्नु सक्नुपर्छ।
होइन, अब विजयजी, पुरानालाई औँला उठाउने भन्दा पनि नयाँले गरेका कामलाई तारिफ गरेर अब कसरी अगाडि बढ्नलाई सल्लाह दिने होला नि त, अब त्यो विषयमा कुरा गर्नुहोस्।
होइन, मैले भन्दै गएका थियौँ पत्रकार महोदय, हामीले नेपालमा भएका स्रोत साधनलाई प्रयोग गरौँ, नेपालमा भएको जुन जल, जलविद्युत, जङ्गल, जडीबुटीलाई जोगाउनुको लागि बालेनजीले योजना ल्याउनु भएको छ, त्यसमा पूर्ण रूपमा नेपाली जनताले साथ दिनुपर्छ, नेपाली जनता पनि खट्नुपर्छ, सरकारले मात्रै गर्ने होइन। त्यसको लागि हामी पूर्ण रूपमा भौतिक सहित उहाँहरूलाई समर्थन जनाउँदै हामी काम गर्नुतिर लाग्नेछ। उहाँहरूलाई शुभकामना छ। यो
भनेपछि बालेन शाहको अहिलेको कामलाई तपाईँ जय जयकार गर्नुहुन्छ।
एकदम स्पष्ट रूपमा हामीले खोजिरहेकै थिए। हामीले 10 वर्ष अगाडिदेखि खोजेका कुराहरू बालेनले किताबमा मात्र होइन, सामाजिक सञ्जालमा सहित आइसकेका छन्। नेपाली जनताले जे जेकार गर्न थालिसकेका छन्। जे जेकार मात्रै गरेर पुग्दैन, त्यसमा साथ समर्थन र सहयोग हामीले गर्न सकेन भने पुरानो दल जस्तो हुनसक्छ। पुराना दलले पनि 10 वर्ष जनयुद्धमा सिङ्गापुर बनाउँछ भनेर आएर 10,000लाई मारियो, बेपत्ता बनायो, 17,000 मारियो, लाखौँ घाइते बनाउनेहरूले गर्नु सकेन। बालेन एकदम चनाखो हुनुपर्छ। बालेनलाई कतै कतै पुराना दलका र विदेशीले सिद्ध्याउन सक्छ, त्यसमा एकदम चनाखो हुनुपर्छ। त्यसको लागि हामीले देखेका एउटै कुरा छ, यदि नारायण हिटीमा श्रीपा सरकार महाराज धिराजलाई राखेर श्रीपेश लाउन दिएर बालेन सिंहदरबार बसेर काम गर्ने हो भने कसैले हस्तक्षेप गर्नु कम हुनसक्छ।
अब तपाईँहरूलाई त एसपिपी, यो सरकार नै एसपिपी पास गर्न एमसिसीलाई परिचालन गर्न आएको हो भन्नुहुन्थ्यो, तर बालेन शाहले एसपिपी पनि खारेज गरिदिए।
हामीलाई थाहा थियो, तर जनताले बुझ्ने कम भएको छ। अहिले पनि म हेर्छु, विगतमा सामाजिक सञ्जाल अत्याधिक हेर्छ भने अहिले सामाजिक सञ्जाल हेर्ने मान्छेहरू कम भएको छ। किन भन्दाखेरि जुन दलमा बसेर कार्यकर्ता भएर आफ्नो रोजगार लिइरहेका व्यक्तिहरूले सामाजिक सञ्जाल हेर्ने कम गरेका छन्। किन भन्दाखेरि आलोचना मात्रै धेरै भयो। त्यो आलोचनालाई क्रस गर्नुको लागि सामाजिक सञ्जाल हेर्नु बाँकी छ। हामी पहिला नेपाली जनता हो, त्यसपछि दलको कार्यकर्ता हो। सबभन्दा पहिला हामी नेपाली हो कि होइन? नेपालै नरहे नेपाली रहँदैन भन्ने कुरा त सबैलाई थाहा छ नि। पहिला नेपाल जोगाउनुको लागि नेपाली एकजुट हौँ, बालेन मात्रै होइन, 2.75 करोड जनताले साथ दिनुपर्छ। त्यसमा डिफेन्स खेल्ने व्यक्तिहरू आयो भनेदेखि 5 वर्षमा हुने काम 15 वर्ष लाग्न सक्छ। त्यसलाई क्रस गर्नुको लागि सबै नेपाली जनताहरूलाई, आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानको तर्फबाट के भन्न चाहन्छन्, 15 दिनभित्र यतिको एजेन्डा ल्याउँछ भने 100 दिन त हेरौँ न। उहाँले कमी कमजोरी गर्यो भने हामी खबरदार गरौँ न। खबरदार गरेर भएन भनेदेखि अहिले जसरी चुनाव भयो, चुनावमा पुराना दललाई हटाइयो, हटाउने ठाउँ छ, तर उहाँले ल्याएको एजेन्डालाई कार्यान्वयन गर्नुको लागि विरोध नगरिकन त्यो एजेन्डा के हो भनेर बुझ्नेतिर लाग्नुको लागि सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेको परिस्थितिमा बालेन शाह जुन किसिमले एक्सनको रूपमा उत्रिरहेका छन्, गृहमन्त्री सुदन गुरुङ उही किसिमले एक्सनमा उत्रिरहेका छन्, अब कता कता पार्टीमा मनमुटाव पो सुरु हुने हो कि भन्ने पनि चर्चा गरेका छन्।
एकदम
यो गरिरहँदाखेरि यिनीहरूलाई के सुझाव रहन्छ, अहिलेका युवाहरू कसरी अगाडि बढ्नुपर्छ?
सबभन्दा पहिला मैले हात जोडेर भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तपाईँहरू यदि देशकै मायाको लागि तपाईँहरूलाई नयाँ पार्टीभन्दा पनि बालेनको गतिविधि, बालेनको एजेन्डा, बालेनले गरेको कामलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमसेकम 2 सिट कम दुईटै बहुमत आउने गरी भोट दिएको छ। त्यहाँनिर के हेऱ्यो भनेदेखि कसैले व्यक्ति चिनेर भोट दिएको होइन, त्यहाँ उम्मेदवार को हो भनेर नचिन्ने गरी भोट दिएको छ। त्यो नेपाली जनताले विगतका दलहरूले गरेका कमी कमजोरी, कुढङ्ग र पेलानबाट मुक्त हुनुको लागि तपाईहरुलाई ल्याएको हो। त्यही भएर यो पार्टीभित्र पुराना दल जस्तो विदेशीको इसारामा चल्ने चाहिँ नबन्नुहोस्। विदेशीले भनेका कुराहरू राम्रो लिनुहोला, नराम्रोलाई एक्सन लिनुतिर लाग्नुहोला। विदेशी कूटनीतिलाई कसरी समावेश गर्ने भनेर बालेनजीले बालुवाटारमा नबोलाइकन सिंहदरबारभित्रै 17वटा देशको राजदूतहरूलाई बोलाएर उहाँले कुरा गर्नुभयो। त्यही नै हो एउटा देशको सुरुवात भनेको कुरा। कुन देशमा के भइरहेछ भन्ने कुराहरू त 17वटा देशले त देखाइयो त, अझै बाँकी देशहरूसँग उहाँले छलफल गर्ने होला। उहाँले नबोली विदेशीहरूलाई कसरी मन जित्यो? विगतका प्रधानमन्त्रीहरू विदेशी एउटा पिउन आउँदा पनि प्रधानमन्त्रीले भेटेर आफ्नो कुराहरू राख्थे। बालेनजीले उहाँहरूको कुरा लिनुभयो, आफ्नो कुरा पछि राख्छु भन्ने कुराहरू राख्नुभयो। त्यो भनेको एउटा नेपालको लागि जित हो। त्यो जितलाई बालेनलाई कतै कतै मदन भण्डारी जस्तो बनाउन सक्छ, वीरेन्द्रलाई जस्तो बनाउन सक्छ। त्यसमा नेपाली जनताले थाहा भएका कुराहरू यदि विदेशमा भएका दाजुभाइहरूले पनि विदेशीले कुनै पनि कूटनीति नेपाललाई खेल्न खोज्छ भने त्यो कुराहरू आन्तरिक रूपमा जानकारी गराउनको लागि पनि विदेशमा रहेका, नेपालमा रहेका यो सामाजिक सञ्जाल चलाउने दाजुभाइहरू र हामी सर्वसाधारणले पनि बुझ्नको लागि, बुझाउनको लागि यदि बालेनलाई खत्तम गर्न खोज्छ भने त्यसको कूटनीतिक ढङ्गबाट कसरी सल्भ गर्ने भन्ने कुराहरू हामी सबै मिलेर बालेनलाई अगाडि बढाउन दिनुपर्छ। बालेन भनेको एउटा यस्ता युवा हो कि एउटा इन्जिनियरको रूपमा एउटा ऱ्याप आफै गाउन सक्ने। अर्को कुरा के भन्दाखेरि उहाँको सामाजिक सञ्जाललाई अन्तर्राष्ट्रले हेर्नेसम्म बनाइसकेका छन्।
होइन, अब तपाईँहरूले बालेन शाहलाई महेन्द्र पथमा लाग्नुपर्छ, महेन्द्रको सिको गरेका छन् भनेर पनि चर्चा गरिरहँदाखेरि अहिले त अब अन्ततगत बालेन के अरे बालेन पुरै महेन्द्रकै पथमा लाग्न लागे जस्तो दृश्य पनि देखिएको छ।
त्यही भएर एकदम एकदम प्रश्न छ,
यसमा त अब तपाईँहरूले सम्भवतः तारिफ नै गर्नुहुन्छ होला।
एकदम
अब राज संस्थाको कुरा गर्ने हो भने त राजाले पनि नयाँ वर्षको सम्बोधनमा अहिलेका होनार युवाहरूलाई सम्बोधन गरेकै देखियो। एक हिसाबले भन्ने हो भने त बालेनलाई नै तारिफ गरे जस्तो देखियो।
एकदम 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 एकदम।
अब यसलाई चाहिँ टोटल कसरी हेर्नुहुन्छ तपाईँ?
यो सबभन्दा पहिला श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र सरकारले विगतमा जनताको नासो जनतालाई भनेर दिएको थियो, तर राक्षसको हातमा पर्यो। अहिले राक्षसबाट मुक्त भइसकेपछि ज्ञानेन्द्र सरकारले पनि यो देश रहे म पनि रहन्छु भन्ने एउटा आशयका साथ र म राजै हुनुपर्छ भन्ने छैन, मेरो नेपाल रहोस् भनेर उहाँले त्यागी भावनाले युवाहरूलाई दिएको नेतृत्वलाई सम्हाल्नुको लागि म पनि कतै कतै छु, चिन्ता नगर भने जस्तो बुझिन्छ मेरो व्यक्तिगत रूपमा। किन भन्दाखेरि युवाहरूले देश चलाउन सक्छ भन्ने कुराहरू श्री 5 सरकार महाराज राजले हेरिसक्नु भएको छ। त्यो मध्ये पनि हाम्रो श्री 5 सरकार महाराज राज जति त्यागी र देशको लागि माया गर्ने र यो देशलाई जोगाउनु पर्छ भन्ने व्यक्तिहरू कुनै पनि नेताहरू देखेनौँ। गरेर खा भनेर दिँदा पनि गरेर खाएर पुगेन, मान्छे बेच्ने काम गरेको हुँदा अब बेच्दैन कि भन्ने एउटा आशयका साथ अबको युवाहरू शिक्षक छ, उद्यमी छ, सहनशीलता छ, सबै छ, धैर्यता छ, सबै कुरा देखेको हुनाले कमसेकम महेन्द्रको रूपमा बालेनजीले शपथ खाँदादेखि आजसम्म महेन्द्रकै रूप देखाइरहनु भएको छ। उहाँले हरेक कार्यालयमा राष्ट्रपतिको फोटो हटाएर पृथ्वीनारायण शाहको फोटो हाल्ने भन्ने कुराहरू पनि आएको छ। यो भनेको देश पृथ्वीनारायण शाहले एकीकरण गरेको बनाएको त्यो चिज अब बन्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भनेपछि अब अन्ततगत अब राजा नै अन्तिम स्रोत भने कि राजा फर्काउने अन्तिम स्रोत भने कि बालेन बन्दै हो?
यस्तो बालेनजीले एजेन्डा ल्याउने हो, नेपाली जनताले फर्काउने हो। श्री 5 सरकार महाराज राजले के भन्नुभएको छ भने सबैजना मिलौँ, सबैको कुरा सुनौँ, त्यसपछि निर्णय गरौँ भन्नुभएको छ। उहाँले मलाई बालेनले राख, राष्ट्रपतिले राख भन्नुभएको छैन। देश हिजो नबन्ला भन्ने चिन्ता थियो, आज देशै नरहला भन्ने चिन्ता भयो भन्ने भाषा चाहिँ यो हो। उहाँले राजा हुनु खोजेको होइन, देश जोगाउनुको लागि
होइन भन्न मैले भन्न खोजेको चाहिँ आम नेपाली जनताहरू अहिले सडकमा उत्रिने परिस्थिति छैन। भर्खरै मात्र हामीले यो नरसंहार भोगेर आएका छौँ। अब अहिलेको परिस्थितिमा त अब दुई तिहाई प्राप्त गरेर हो राजा फर्काउने, त्यसमा अब बालेन शाह नेतृत्व अथवा रवि नेतृत्वको सरकार बनेको छ भनेपछि त यिनीहरूले ल्याउन सक्ने सम्भावना छ नि त।
होइन। अहिलेको गतिविधिले तपाईँको लगभग लगभग मेरो विचारमा 55 र 45 भएको छ। 55 आउने सम्भावना छ। त्यो राजसभाभित्र बालेनले अध्ययन गर्दै जस्तो लाग्यो मलाई। राजसभाभित्र राज संस्था चाहिने र नचाहिने कति छ भनेर उहाँले त्यो अध्ययन गर्दै जस्तो लाग्छ। तर यदि राजसभाभित्र पनि त्यस्तो छ भने राजा ल्याउनुको लागि तपाईँहरूले चुनावमा देख्नु भएको छ, त्यो चुनावमा मत नदिने व्यक्तिहरू मात्रै तपाईँलाई साथ दिँदा पनि राज संस्था ल्याउनलाई तपाईँलाई गाह्रो छैन। तर नीतिगत ल्याउनु होला, कसैको दबाब र कसैको धम्कीले होइन, सबैलाई मिलाएर अहिले जसरी तपाईँले देशलाई जोगाउनु खोजिरहेछ, राज संस्थालाई नि त्यसरी ल्याउनुको लागि बालेनजीलाई हाम्रो जय नेवा महाअभियानको तर्फबाट हात जोडेर अनुरोध गर्न चाहन्छु, नीतिगतबाट कसैलाई चित्त नदुखाइकन के दुख्ला, दुख्ने व्यक्तिहरूलाई पनि बुझाउने तपाईँलाई मात्रै गाह्रो छ भने नेपाली जनताले बुझाउने छ, राष्ट्रवादीले बुझाउने छ। राज संस्था अति आवश्यक छ। यदि राज संस्था फर्किने हो भने मैले अघि पनि भने, फेरि दोहोऱ्याएर भन्छु, 70% काम गर्नु तपाईँलाई सहज हुन्छ, 30% मात्रै तपाईँले भोगे पुग्छ। अब दल होइन, रासोपालाई भन्न चाहन्छु, रासोपा दल होइन, नेपाल जोगाउने नेपाली हो, पृथ्वीनारायण शाहको सन्तान हो भन्ने भाषा बोल्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, अहिलेको परिस्थितिमा त राजा नभए नि हुने भयो नि। अब बालेनले हरेक नेपाली जनताले चाहे अनुसारको काम गर्दैछन्। अब घन्टौँ बसेर लाइन बसेर लिनुपर्ने कागजपत्र घर घरमा आउँदैछन्। अब बिउ बिजनदेखि लिएर मल जलका कुराहरू नेपालमै उत्पादन गर्ने तयारीमा छन् बालेन। भनेपछि त अब त बालेनले नै देशको निकास गर्ने भएपछि त राजा चाहिँ किन चाहियो र, होइन?
यस्तो अभिभावकको रूपमा त आवश्यकता छ हामीलाई। राजा भने रहनु जेल अभिभावक हो। अभिभावक भने हाम्रो घरको बुबा जस्तो हो। बुबालाई जानेर नजानेर हिजा पुराना दलहरूले आफ्नै बाउलाई घर बाहिर राखेर आफैले शासन चलायो, त्यसको परिणाम भोग्नु परेको हुँदा आज अन्तर्राष्ट्रले हेर्ने नेपालको राजालाई कसरी सम्मान गरेको छ, त्यो सम्मान भनेकै बालेनजीलाई काम गर्नु सहज हुने हो, रासोपालाई सहज हुने हो। यो कुरा चाहिँ बुझ्नु होला। यदि मैले गरेको भनेर अहमता देखाउँछ भने त्यो अहमता धेरै दिन टिक्दैन। त्यो टिकाउनुको लागि अभिभावकको आवश्यकता छ। अभिभावक भनेको श्री 5 सरकार महाराज राज। यस्तो अवस्थामा उहाँले छोड्नुभयो 62-63 सालमा। यदि उहाँ राजै भएर बस्नु चाहेको भए, जनताप्रति माया नभएको भए, विदेशीप्रति माया नभएको भए, कुनै पनि देशको माया नभएको भए 62-63 सालमा उहाँले 4वटा हेलिकप्टर उडाएर 50 लौ लौ यिनीहरूले 17 + 10 लाखौँ घाइते 5000 मान्छे मारिदिएको भए राजा त राजै रहन्थ्यो, तर अस्तित्व रहँदैन थियो। तर अहिले बालेनजीलाई जिताउनुको कारण के हो भन्दाखेरि राज संस्था रासोपाले फर्काउँछ भन्ने पूर्ण विश्वासका साथ मत दिएको पनि हो। यो कुरा पनि विश्वस्त हुनुहोला। तपाईँको मुख हेरेर दिएको होइन, मेरो मुख हेरेर होइन, तपाईँको काम र राजाको सम्बोधनको कारणले दिएको। यसलाई कतै नअल्मलाउनु होला। राष्ट्रपतिको ठाउँमा पनि ल्याउन सकिन्छ। राष्ट्रपति के काम हामीलाई? राष्ट्रपतिको ठाउँमा अभिभावकको रूपमा राख्थ्यौँ। त्यति राख्नुको लागि तपाईँले संविधान संशोधन गर्नु खोजिरहेको छ। संविधान संशोधन गरेर गाह्रो छ भने कतै कतै तपाईँलाई इन्डियाबाट भ्रमणको लागि बोलायो, अहिले नजाने भन्ने कुरा छ। यदि इन्डियासँग तपाईँको प्रधानमन्त्रीसँग भेट भयो भने 12 बुँदे सम्झौता एकचोटि हेरौँ भन्नु, राज संस्था कसरी हटाइयो, त्यही पुराना दललाई त्यही 12 बुँदे सम्झौताबाट जेल हाल्नलाई सजिलो हुन्छ। बालेनजी, तपाईँलाई सहज हुन्छ, तपाईँले सम्पत्ति शुद्धिकरण गर्नु पनि सहज हुन्छ, कसैले छुन सक्दैन। त्यतिखेर पूर्ण नेपाली जनताले साथ दिन्छ। तपाईँलाई कतै पनि एक पटक तपाईँ निस्किँदाखेरि पूर्ण रूपमा नेपाली जनताले प्रहरीले नसके पनि बिना वर्दीको प्रहरीले साथ दिन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
भनेपछि अब नेपाली जनताले पूर्ण रूपमा बालेनलाई समर्थन गर्नका लागि राज संस्था पुनर्स्थापना गर्नुभयो।
एकदम प्रष्ट रूपमा। किन भन्दाखेरि अहिलेको नीतिमा यदि बालेनजीले नीति एकातिर काम अर्कोतिर गर्यो भनेदेखि केही समयको लागि हुनसक्छ। बालेनजीसँग अनुभव छ, काठमाडौं महानगरपालिकामा काम गर्न खोज्दा दुई चारवटा वडाको कारणले कति समय उहाँले काम गर्न सक्नु भएन। त्यस्ता विरोधीहरूलाई खबरदार गर्नुको लागि राष्ट्रवादीहरू तयार भएर बसेका छन्।
बालेन शाह त उल्टो अब अर्को महेन्द्र बने क्या। अब जस्तो कि रेड कार्पेट बिछाइदिइरहेको ठाउँमा पनि रेड कार्पेटमा नहिँडिदिने, सामान्य नागरिक जस्तो गरिदिने, त्यो व्यवहारले त नेपाली जनताको मन धेरै जित्यो होइन र? तपाईँ पनि खुसी हुनुहुन्छ होला।
एकदम प्रष्ट। यो बालेन शाहले अनावश्यक खर्च नगरौँ, म सर्वसाधारण हो, यो पदमा रहनु जेल मात्रै प्रधानमन्त्री हो, त्यसपछि म सर्वसाधारण हो भन्ने कुरा प्रष्ट रूपमा देखाउनु भयो। यसरी बुझ्नुपर्छ। किन भन्दाखेरि पदमा रहनु जेल अहिले देखियो त, विगतमा 4 पटक प्रधानमन्त्री खाएको व्यक्ति उसैले बनाएको हिरासतमा ऊ आफै पुग्नु परेको छ त, त्यो शिक्षा त लिनु पऱ्यो नि। उहाँ बालेनजी यस्तो हो कि कुनै पनि एउटा कार्यक्रममा जाँदा लाखौँ रुपियाँ खर्च नगरौँ, त्यो पैसा गाउँमा सिटामोल खान नपाएकाहरूलाई दिउँ, पढ्नु नपाएकाहरूलाई दिउँ, गाउँमा उपचार गर्न नसक्नेहरूलाई दिउँ भन्ने उहाँको आशै छ। यो आशय नेपाली जनताले बुझिदिनुपर्छ।
विगतका दलका नेताहरू सामान्य कार्यक्रममा एउटा उहाँहरूको मात्र तपाईँहरूको महाधिवेशन हुँदाखेरि पचासौँ करोड खर्च गर्छन्, तर जिल्लातिर जाँदाखेरि सिटामोल खान नपाएर मर्छन्। त्यही दलका कार्यकर्ताहरू सिटामोल खान नपाएर मर्छन्। बालेनले त्यो एजेन्डा चाहेन।
होइन, अहिलेका हाम्रा नेताहरू पनि एकदम खेलाडी चाहिँ खेलाडी रहेछन् क्या विजयजी।
बालेनले हजुर
अब जसरी सुनको विषयले सामाजिक सञ्जाल तरङ्गित बनेको थियो, चौतर्फी रूपमा प्रश्न उठेको थियो मन्त्रीहरूको विषयमा, एक्कासी कामै गरेर देखाइदिए, एसपिपी खारेज गरिदिए, महेन्द्र राजमार्ग बनाइदिने भने अहिले सुनको चर्चा हरायो।
होइन, सुनको चर्चा गर्ने व्यक्तिहरू कति थिए? यिनीहरूले जानेर नजानेर पुराना दलका नेताहरूले केही भेडा बनाएर पठाएको जस्तो लाग्छ। शिक्षक भाइ बहिनीहरू अहिले देशको अवस्था बुझ्नु पहिला, त्यसपछि विरोध गर्नु। उहाँहरू आएको भर्खर 15-16 दिन भयो, 36 वर्ष चलाउनेले भनेका कुरा मान्ने कि अहिले 15-16 दिनमा 36 वर्षमा गर्न नसकेको कामहरू देखाउँदा पनि तपाईँहरू विरोध गर्नुहुन्छ भने सायद तपाईँहरू नेपालको माया भएर हो कि या तपाईँहरू नेपालमा के नभए विदेश भाग्न खोजेका हुन् कि या विदेशबाट तपाईँहरूलाई एजेन्डा बनाएको, यो कुरा तपाईँहरू प्रष्ट हुनु। किन भन्दा बालेन र सुदन गुरुङले विगतमा के काम गरेको भन्ने कुराहरू हामी खोजी गरौँ न पहिला, उहाँहरूको आइसोट के छ खोजी गरौँ, प्रमाण ल्याउँ, त्यसपछि विरोध गरौँ। केपी, सेरे, प्रचण्ड, बाबुराम, माकुने सबैको प्रमाण छ त। हिजो झापाबाट आउँदा एउटा चप्पल लाएर बङ्गलामुखी ऊ पिलाछेमा बसेर एउटा साग माग्ने, चितवनबाट आएर प्रचण्ड मकै मागेर खाने व्यक्तिहरू, माधव नेपाल साग मागेर खाने, झलनाथ माट साग मागेर खाने, यिनीहरूले बनाएको सम्पत्तिलाई चाहिँ तपाईँले टाँसौँ गर्ने। 190 तला सुन भनेको बालेनको घरमा हुनसक्छ किन भन्ने कुरा होला न नेपाली जनतालाई प्रश्न पार्नु पर्छ सक्छु। हिजो उहाँको बुबा दरबारभित्रको एउटा वैद्य डाक्टर, वैद्य डाक्टर भन्ने थाहा छ कि छैन? किताब पढ्नु होला, सायद अहिले इङ्ग्लिस किताबमा नहोला, नेपाली किताबमा पढ्नु होला। बालेनको सामाजिक सञ्जालबाट कति पैसा आउँछ? बालेन एकटा इन्जिनियर, उहाँलाई 3.5 लाख रुपियाँ तलब दिँदा पनि जागिर नखाने व्यक्ति भन्दाखेरि महिनाको 1-1.5 लाख रुपियाँ त सामाजिक सञ्जालबाट कमाउँछ। एउटा कार्यक्रम गएको बापत उहाँले 4-5 लाख रुपियाँ लिनुहुन्छ भन्दाखेरि 190 तोला सुन उहाँले कहिलेदेखि किने हो त? 2057 सालदेखि किनेको हो भने उसको बुबा आमाले किनेको हो भने त्यतिखेर लगभग 30-35 हजार सुनको भाउ थियो। अहिले आएर 3 लाख पुगेको बेलामा चाहिँ सुनको मूल्य तोकेर तपाईँहरूले बदनाम गर्नु खोज्नु यो कदापि होइन। सायद तपाईँहरूले नजानेको होला, तपाईँहरूलाई गाली गलौज गर्नु खोजेन। तपाईँहरूले सबभन्दा पहिला आन्तरिक कुरा बुझ्नु होला, जुन प्रमाण जुटाउनु होला, त्यसपछि सामाजिक सञ्जालमा आउनु होला। सामाजिक सञ्जालमा बोल्नु पायो भन्दैमा जथाभावी नबोल्नु होला। त्यही भएर हामी भन्न चाहन्छु, अहिले बालेन साँच्चकै एकपटक एउटा पृथ्वीनारायण शाह गयो, एउटा महेन्द्र गयो, त्यो अवस्थामा पृथ्वीको रूप लिएर जन्मेको भने बालेन शाह। हामी कतै कतै म अलिकति बाहिर जान्छु, मदन भण्डारीलाई जस्तो सकाउन सक्छ है, त्यसमा होसियार। बालेनजीले अहिले सिंहदरबारभित्र भेटघाटमा बनाएका नीतिहरू म एकदम विशिष्ट छु, खुसी छु, उहाँ नीति बनाउने हो। अब रासपाभित्रका सांसदहरू र माओवादीका सांसदहरू, एमालेका सांसदहरू, राप्रपाका सांसदहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जहाँबाट जुन क्षेत्रबाट जितेका हुन् त्यहाँ के के काम गर्दा ठिक हुन्छ एजेन्डा बनाउनु होला। नेपाली जनतासँग भोट मागे जस्तै नेपाली जनताको पीडाहरू बुझ्नु होला, त्यो प्रधानमन्त्रीसम्म पुऱ्याइदिनु होला। होइन तपाईँहरू सांसद भएर तलबै खानु मात्रै आएको हो भने अहिले हामी प्रश्न गर्न चाहन्छु, विरोधै गर्न आएको भने त्यो पनि प्रश्न गर्न चाहन्छु। विरोध नगर्नु होला, काम गर्नलाई काम गर्नु दिउँ, काम गर्दा केही मिस्टेक भयो भने त्यसलाई सच्याउनु दिनुको लागि सडक र सामाजिक सञ्जालबाट तपाईँ हामी मिलेर राष्ट्रवादीहरू एक ठाउँमा बसेर उहाँलाई खबरदार गरौँ। त्यो पनि सिंहदरबारभित्र हामीसँग भेट्नु मानेन, हाम्रो निवेदनलाई कार्यान्वयन गर्नु चाहेन भने मात्रै सडकमा आउँ, सामाजिक सञ्जालमा आउँ, होइन भने अहिले तत्काल विरोध नगर्नको लागि जय नेवा महाअभियानले अझै पनि पूर्ण रूपमा हामीले बालेन व्यक्तिगतको लागि समर्थन जनाएको होइन, बालेन कस्तो छ थाहा छैन, राष्ट्रको लागि उहाँले ल्याएका एजेन्डालाई समर्थन गरेको। फेरि विजय खड्की पनि हिजो राजावादी राष्ट्रवादी थिए, आज बालेनवादी भयो भन्ला। एउटा कानले राम्रोसँग सुन्दैन भने यो कान बन्द गरेर यो कानले राम्रोसँग सुनेर हामीले दिएका अन्तर्वार्तालाई एदेखि जेडसम्म हेर्ने, एकदेखि 100सम्म पढ्ने, त्यसपछि मात्रै कमेन्ट गर्नुको लागि सबै नेपाली जनताहरूलाई अनुरोध गर्न चाहन्छु।
अब विजयजी, अब हामी संवादको अन्तिममा पनि छौँ। राजाको त्यो सम्बोधन, रवि लामिछानेको त्यो स्ट्याटस, बालेनको त्यो यो गतिविधि सबैलाई चाहिँ के भन्नुहुन्छ अथवा अबको सरकारलाई चाहिँ तपाईँको सुझाव के रहन्छ?
सम्पूर्ण नेपाली आमाबा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाको तर्फबाट फेरि एकचोटि अनुरोध छ, तपाईँ हामीले विगतमा गर्न नसकेका कामहरू, हामीले गर्न चाहँदा पनि गर्न नदिएका कामहरू, हामीले काम गर्न खोज्दा पनि अवरोध गर्ने व्यक्तिहरू तपाईँ हामीले बरारेर फालिसकेका छौँ। नयाँ युग आएको छ, युगलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुराहरू उहाँहरूले एजेन्डा ल्याउनु भएको छ। त्यो एजेन्डामा हामी अगाडि बढ्नुको लागि सबै देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू, आमाबा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेका नेपालीहरूलाई नेपालमा फर्काउनुको लागि बालेनजीले ल्याउनु भएको एजेन्डालाई पारित गराउनु र बालेनजीलाई कतै पनि कसैले खबरदार गर्नु खोज्छ भने गलतलाई गलत, सहीलाई सही भनिदिनुको लागि सबै राष्ट्रवादीहरू एकजुट हौँ। यो नेपाल जोगाउँ। नेपाल जोगाउनुको लागि श्री 5 महाराज राजले पनि भन्नुभयो, युवालाई सम्बोधन गरेर रविजीले पनि भन्नुभयो, हिजोका काँडाहरू निकालेर फाल्ने दुख्यो भनेर नसराप्नु भन्नुभएको छ। बालेनजीले भन्नुभएको छ, देशलाई कुनै न कुनै कोणबाट हामी बनाएरै छोड्छु, पृथ्वीनारायण शाहको जुन प्रतिबद्धतालाई दबाउन दिन्न, हाम्रो माटो अरूलाई दिन्न भन्ने प्रतिबद्धता छ, त्यसमा पूर्ण समर्थन जनाउनु र विरोध नगर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।